श्रम संस्कृति पार्टीलाई चाहिँ हाम्रो दाइले एकदमै ठुलो आरोप लगाउनु भएको छ। यो के कुरा सत्य हो कि झुटो हो कि, उहाँलाई अब सत्य हो भने सत्य हो भन्नु पर्यो, होइन भने उहाँलाई के कारबाही गर्ने हो कि कसो गर्ने हो। र हर्क साम्पाङ सरलाई म यही भन्न चाहन्छु, उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँहरूले बुझेर हेरेर उहाँ। म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीलाई चाहिँ सम्पूर्ण कार्यकर्ता जति पनि हुनुहुन्छ, उहाँ दाजु को हुनुहुन्छ, के हो, अब उहाँले बोलेका कुराहरू कतिको सत्य छ, यो कुरा चाहिँ तपाईँहरूले छानबिन गरेर उहाँलाई यदि सत्य हो भने सही कुराको छानबिन होस्, यदि झुटो हो भने उहाँलाई के कारबाही गर्नुपर्छ गर्नुहोला भन्न चाहन्छु। र हर्क साम्पाङ सरलाई चाँडोभन्दा चाँडो यो मान्छेलाई चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अलिकति तपाईँहरूले पनि बुझ्नुहोला। र हर्क साम्पाङलाई म यही कुरा भन्न चाहन्छु कि अलिकति तपाईँहरूको पनि बानी व्यवहार चाहिँ सुधार्नु होला भन्न चाहन्छु। र जति पनि अहिले आरोप लगाइराख्नु भएका छन् नि श्रम संस्कृति पार्टीलाई, उहाँहरूलाई म सम्पूर्णलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँहरू आफू सुध्रिनुहोस् र मात्रै अरूलाई आरोप लगाउनुहोस् के। र श्रम संस्कृति पार्टीका केही भरौटेहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन भने मलाई गाली गर्नुहोस्, मलाई कुनै मतलब भएन। तर मेरो बाबुआमा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो बाबुआमा, मेरा छोराछोरीलाई ल्याएर चाहिँ तपाईँहरू किन गाली गर्नुहुन्छ कि? मैले बारम्बार सम्झाएको हुन्छु, म श्रम संस्कृति पार्टीलाई जहिल्यै माया गर्ने मान्छे हो र म माया गरि नै राख्छु। म बाँचुन्जेल जुन पार्टीले राम्रो काम गर्छ त्यो पार्टीलाई म सम्मान गर्छु र जसले राम्रो काम गर्छ नेपालमा त्यो पार्टीलाई सधैँभरि सपोर्ट गर्छु भनेर मैले भनिरहेको छु। तर पनि तपाईँहरू आएर तथानाम गाली गर्नुहुन्छ। मलाई गाली गर्नुहोस्, मलाई मतलब भएन, तर मेरो फ्यामिलीलाई गाली गर्नु भनेको चाहिँ तपाईँहरूले न्यु खोज्नु हो। यदि न्यु खोज्नुभयो भने म सामाजिक सञ्जालमा तपाईँहरूको यो म्यासेज।